आशिका तामाङ भन्छिन्, म चुप बस्दिनँ, अब बैठक बन्चरेडाँडामा बस्छ।
हुन्छ त बन्चरेडाँडामा हुन्छ, बुझ्नुभयो?
उता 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 सुनाउनुहोस् माननीयजी, उता उता सुनाउनुहोस्, उता सुनाउनुहोस्। ठिक छ, ठिक छ, सुन्नुहोस् सुन्नुहोस् सुन्नुहोस्।
फोहोर व्यवस्थापन सम्बन्धी आयोजित बैठकमा हंगामा मचाएर हिँडेकी सांसद आशिका तामाङले बन्चरेडाँडाका बासिन्दाको पीडामा आवाज उठाउन नछाड्ने बताएकी छन्। तामाङले 20 वर्षदेखि राज्यले बन्चरे डाँडालाई अन्याय गरिरहेको गुनासो गरिन्। बन्चरे डाँडाको अवस्था चित्रण गर्दै उनी भन्छन्, एक पाउ जत्रो टाउको भएको झिँगा हुन्छ त्यहाँ। झिँगाको यस्तो समस्या छ कि त्यहाँ केही मान्छेले खान पनि पाउँदैनन्, केही लाउन पनि पाउँदैनन्, गाईबस्तु पनि पाल्न पाउँदैनन्। मान्छे सबै रोगी छन्, बिहे गर्नलाई कसैले चेलीबेटी दिँदैनन्। सिंहदरबारमा यस्ता कोठे बैठक बसेर समस्या समाधान हुनेवाला छैन। योभन्दा अगाडि पनि राखिएको थियो बैठक। त्यसबेला जम्मा 3 जना मेयर आएका थिए। आज पनि 20 जना मध्ये 9 जना मात्रै आए। बैठकमा बस्ने मेयरहरू बन्चरेडाँडा पुगेका छन् जस्तो पनि मलाई लाग्दैन। मैले मेयरहरूको कम उपस्थितिको विषयमा जाने बित्तिकै विरोध जनाइहालेँ। मेयरले ऐक्यबद्धता नगरेसम्म त्यो काम हुँदै हुँदैन, हुनै सक्दैन। स्थानीय सरकारले साथ नदिएसम्म सङ्घको सरकारले गरेर हुँदैन। उनीहरूले यसमा तदारुकता देखाउन् भन्ने मेरो कुरा हो। बन्चरेडाँडामा फोहोर फाल्नै नपाउने भनेको होइन, तर सामान्य भन्दा सामान्य कुरा गरिदिएको छैन राज्यले। रहेछ दुईवटा सम्झौता रहेछ मन्त्रालयसँग र महानगरसँग भएको। काठमाडौँ महानगरपालिकासँगको सम्झौतामा 17वटा शर्त रहेछ अनि मन्त्रालयसँग 11वटा शर्त रहेछ। यो सम्झौता अनुसार केही कामै भएको छैन। नगरपालिकाहरूले आफ्नो कार्यक्षेत्रभित्रको काम गरेको छैनन्। पूर्वाधार मन्त्रालयले विशेष सहजीकरण गर्ने भनेको त्यो पनि गरेको छैन। जतिवटा पालिकाले यहाँ फोहोर लैजान्छ त्यो फोहोर छुट्याउन लानु पर्यो। कुहिने र नकुहिने फोहोर सबै एकै ठाउँ हालेर बिजोगसँग लान्छन्। त्यो फोहोर सेग्रिगेसन गरेर प्रत्येक पालिकाले सेग्रिगेसन सेन्टर बनाएर फोहोर कम लैजानु पर्यो, त्यो भन्न लागेको मैले। अनि अर्को दोस्रो भनेको चाहिँ त्यहाँको लिचेट छ नि, त्यो उनीहरूले डाइरेक्ट खोलामा मिसाउँछन्। त्रिशुली नदीदेखि लिएर चितवनको खोलाहरूमा पनि असर परेको छ। के यो कुराले किन बुझ्दैनन् यिनीहरू, गनाएर बस्न नसक्ने अवस्था छ। अनि चिरीबाबुले मेरो शैली भएन, अपमान भयो भन्नुभयो। 20 वर्षदेखि बन्चरेडाँडाका मान्छेले भोगिरहेको पीडा चाहिँ अपमान होइन? त्यहाँको मान्छे मान्छे होइन? यदि मान्छे होइनन् भन्ने भन्नुहोस्, होइन भने अब हामी फोहोर लान दिँदैनौँ। अबको बैठक बन्चरे डाँडामै हुन्छ। त्यहाँको भयावह अवस्था देखेपछि मात्र यिनीहरूले पत्याउँछन्। आशिका तामाङलाई लक्षित गर्दै सुनिताले भनिन्, अरूले बोलेको चित्त बुझेन भने अपमान गर्न पाइँदैन। समाधानको बाटो नखोजेर दोषारोपणको खेल नखेलौँ। उपत्यकाको फोहोर व्यवस्थापनका विषयमा बसेको बैठकमा रासोपा सांसद आशिका तामाङको प्रस्तुतिलाई लिएर काठमाडौँ महानगरपालिकाकी कार्यवाहक मेयर सुनिता डंगोलले असन्तुष्टि व्यक्त गरेकी छन्। बैठकमा धारणा राख्दै उनले आफूले सोचे जस्तो अरूले नबोल्दा जथाभावी भन्ने र रिसाएर हिँड्न गर्न नपाउने बताइन्। बैठकमा आशिकाको मेयरसँग भनाभन भएको थियो। ललितपुरका मेयर चिरीबाबु महर्जनले बोल्दा बोल्दै उनी रिसाएर हिँडिन्। आशिका हिँडिसकेपछि बोलेकी सुनिताले उनको नाम नलिकन असन्तुष्टि व्यक्त गरेकी हुन्। उनले भनिन्, बैठकमा आफ्नो भनाइ राख्ने र अर्को वक्ताले आफूले जस्तो बोलेन भनेर चित्त बुझेन भनेर अपमान गर्न पाइँदैन। समस्याको समाधान खोज्नतिर लाग्नुपर्छ। रिसाउने, चर्केर जाने, जथाभावी बोल्ने गर्न पाइँदैन। सुनिताले फोहोरमा राजनीति नगरी समस्याको हल खोज्न अपिल गरेकी थिइन्। यो सङ्घ हो, यो प्रदेश हो, यो स्थानीय हो, यसले गरेन त्यसले गरेन भनेर दोषारोपण नगरौँ। यदि हामीले समाधान खोज्नुको सट्टा पहिले झैँ एकअर्कालाई दोष मात्र लगायौँ भने त्यो फोहोरमा राजनीति गरेको हुन्छ। अब फोहोरमा राजनीति नगरौँ, समाधानतिर लागौँ। कसको सरकार, के सरकार, रातो निलो हरियो कालो कुन रङ नहेरौँ, सबै कुरा छोडेर समाधानतिर लागौँ। हामी 100% कमिटेड छौँ। काठमाडौँ महानगरपालिकाबाट गर्नुपर्ने जे जे छ हामी गर्नका लागि तयार छौँ। यहाँहरूले भनिदिनु होला, हामी पनि हाम्रो इनपुट राख्न चाहन्छौँ। हामी डिसिजन मात्र सुन्दैनौँ, डिस्कसनदेखि नै जान्छौँ। हामी गर्नका लागि तयार छौँ। म लगायत यहाँ सबै पालिकाको प्रमुखज्यूहरू हुनुहुन्छ, हामी सबैजना तयार छौँ। तर यो वे आउटको बाटोतिर नलागिकन दोषारोपणको खेल चाहिँ नगरौँ। यसरी बैठकमा आफ्नो भनाइ राख्ने र अर्को वक्ताले आफूले भनेको जस्तो भनेन भने अपमान गर्न पाइँदैन। यो डेमोक्रेसीको सुन्दर पक्ष नै हो कि वाद विवाद हुन्छ।
त्यही वाद विवादभित्रबाट संवाद खोज्नुपर्छ। आज समस्या भएर नै हामी सबैजना यहाँ छौँ भनेपछि सबैले आफआफ्नो कुरा राखिरहँदा त्यसबाट समाधान के हो भनेर निकाल्नेतर्फ लाग्नुपर्छ, न कि मैले सोचेको जस्तो कसैले बोल्नु भएन भने म रिसाउने, चर्केर जाने जथाभावी भन्न पाइँदैन। धेरै समयदेखि हामीले सुन्दै आएको फोहोरमा ठुलो राजनीति हुन्छ भनेर अब त धेरै कुरा परिवर्तन भइसकेको छ। अब फोहोरमा राजनीति कसैले हिजो गर्नुभएको छ भने पनि छोडौँ, ऊ त्यो बैठक कोठाभित्र आउनु अगाडि छोडेर जाउँ। फोहोरमा राजनीति नगरौँ, फोहोरको साँच्चीकै नै समस्या छ भने समाधानतिर लागौँ। तपाईँहरूले हिजोदेखि गर्नुभएको भनेर यो भाषा त अब सुन्दा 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 हत्तु हैरान भइसकेको छ। हिजोदेखिको कुरा गर्ने हो भने म त धेरै हिजोदेखि आएको चाहिँ होइन, तर फोहोरको समस्याको समाधान गर्नुपर्छ भनेर प्रयासरत भन्ने रहेको छु।